ल हाम्रो आज 17 नम्बर टोल विकास के भयो? ओ भाइ पानी पिउदिनुहोस्।
लो एकछिन एकछिन, अलिक पानी खुवाउन हौ, पानी खुवाउन एकछिन। आमामा खतरा पानी छ।
ल सर, ल।
हाम्रो खिच्नु हौ परबाट।
तान्यो।
त्यो चाहिँ दोस्रो कोकाको पानी आइसकेको छ। यत्रो पानी रहेछ, यो खोलामा आएको छ। यो पानी अहिले यहाँ खोलामा आइपुगेको छ। यो के खोलो हो पनि थाहा भएन। यो चाहिँ सुक्खा खोलो हो हुन चाहिँ, तर दोस्रो कोकाको पानी चाहिँ यो खोलामा झारिएको छ अहिले यहाँ। यो खोलाको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब एउटा पाइपको पानी यति ठुलो हुन्छ। दर्शकबिनहरू, मेयर हर्क साम्पाङज्यूले गरेको काम एकदम चाहिँ यो चाहिँ ऐतिहासिक काम छ। हामी सबैजनाले राम्रो कामको सबैले सम्मान गर्नुपर्छ। ल ल, यस्तो भिरमा पनि यसरी पाइप चाहिँ पुरा कन्ट्रोल गरेर ल्याइराख्नु भएको छ श्रमदाताज्यूहरूले। श्रमदाताज्यूहरूलाई सलाम गर्न चाहे म, सलाम छ। यहाँ दर्शकबिनहरू, यस्तो अप्ठ्यारो भिड छ, एकदम एकदम अप्ठ्यारो बाटो छ, देख्न सक्नुहुन्छ। विशेष गरी हाम्रो सञ्चारकर्मीहरू, विरोध गर्ने ज्यूहरू र विरोध गर्ने नेताज्यूहरूलाई यो भिड देखाउन म अनुरोध गर्न चाहेँ। र यहाँनिर बाटो यस्तो अप्ठ्यारो छ, यस्तो भिडमा पनि श्रमदाताहरू गीत गाउँदै पाइप बोकिराख्नु भएको छ। यस्तो अप्ठ्यारो बाटोमा पनि गीत गाउँदै पाइप बोकिराख्नु भएको छ हाँसी खुसी साथ। आज लगभग लगभग 1300-1400 जना श्रमदाताहरू भेला हुनुभएको छ यहाँनिर, यसरी देख्न सक्नुहुन्छ है दर्शकबिनहरू।
यो ती तिनजनाले बोक्नु पर्ने हो, यो काम पुगेन।
हो, सकिँदैन नि सर, बाटो कस्तो अप्ठ्यारो छ यहाँ हेर्नु त है। तपाईँको पछाडि भिड हेर्नु त सर कस्तो छ।
यो भिड त अब यस्तै हो नि, यो अब हामी यस्तै भिडमा खेलेर हुर्केको मान्छे हो।
हो, यस्तो हिम्मतदार मान्छे हुनु पर्यो। हामी सबैजना यसरी हिम्मत कस्यौँ भने असफल केही हुनेवाला छैन।
हामी त होइन यस्तैमा हुर्केको मान्छे हो।
हो, सही हो, सही हो।
भिड।
ढुङ्गा लडाउने है, ढुङ्गा लडाउने चोट लाग्छ। अप्ठ्यारो बाटो छ है।
गरेको देख्दैछु। यो टी सर्ट लाउने मान्छे है भनेपछि ट्र्याकको ऊ होइन चुप लागेर बसिहाल्छ। त्यहाँ त्यो के गतिविधि हो म्यासी नेसेसरी भएन। यता हेर्नुहोस्, यता नो मुभमेन्ट, यता सुन्ने, आकाशतिर हेर्ने। हामी पाइप तान्नको लागि उपस्थित भएका छौँ। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ, नमस्कार छ, सम्मान छ। श्रमदान अभियानमा हामी यतिखेर छौँ। अप्ठ्यारो काम पनि छैन, त्यति सजिलो पनि छैन, होइन? हेपेर पनि हामी काम गर्नु हुँदैन, साह्रै अप्ठ्यारो रहेछ भनेर डढाएर पनि काम। ध्यान दिएर सुन्नु होला। यहाँनिर पाइपहरू लड्या छन्। हामीसँग आज प्रशस्तै तपाईँको चाहिँ श्रमदाताको उपस्थिति भएको कारणले एउटा पाइपमा हामी 10 जना जान सक्छौँ जस्तो मलाई लागेको छ, होइन? हुन त सधैँ हामीले 7 जना 8 जनाले लान्थ्यौँ, तर आज चाहिँ धेरै व्याप्लो हाम्रो सङ्ख्या भएको कारणले होइन हामीले 10 जना जति, 8देखि 10 जना जति मान्छेहरू हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। फेरि 2-4 जनाले सकिँदो रहेछ भनेर केयरलेस गरेर 4 जनाले पनि लाँदैनौँ। पाइप बाँध्ने कसरी भन्ने पुराना श्रमदाताहरूले देखाउनु नै छ। सुल्की झर्ने खालको होइन, फुस्किराख्ने खालको पाइप बाँधाइले हुँदैन।